मेयर हाम्रो हर्क साम्पाङ मेयर साहबले त अब झन् धेरै नै अब कल कति हो दिनमा अब कति एटेन्ड गरेर साध्यै साध्यै हुँदैन उहाँले त। हामीलाई त गाह्रो परिरहेको छ अहिले। हाम्रा सम्पूर्ण साथीहरू, हामीहरू अब यो अभियानमा जोडेका साथीहरू, हामी हिजोदेखि चाहिँ नै यो अभियानलाई सञ्चालन गरिराखेको अनि हामीले धरानमा जुन तरिकाले काम गरिरहेको होइन साथी हो। अब यहाँ धेरैजना साथीहरूले के भइरहेछ भने हामीलाई गुनासो गरिरहेछन् क्या। आज हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई चाहिँ किन यति धेरै गाली गरिरहेको छ सामाजिक सञ्जालमा, अनि सबै हाम्रा समर्थक साथीहरू चाहिँ त्यो गाली देखेर चाहिँ तर्सिए क्या। ए सम्झाइदिनुहोस् न हौ, उहाँलाई सम्झाइदिनुहोस्, के भयो, उहाँलाई कमेन्ट कम्ती, फेसबुक कम चलाउनुहोस् भन्नुहोस्, यसरी चाहिँ नि घोचपेट नगर्नुहोस् भन्छ। अनि विशेष गरेर 60%, 50-60%, 50% भनौँ न, 50% साथीहरूको गुनासो चाहिँ के छ भने, के भनिराखेको छ भने कि बालेनलाई चाहिँ त्यसरी गाली नगरोस् अथवा बालेनलाई गाली त के गर्नु, बालेनलाई अब नभन्नुहोस् न, त्यसो केही नभन्नुहोस् भनेर चाहिँ एक खालको साथीहरूले अर्थात् शुभचिन्तकहरूले भनिरहेको छ। किन भयो त, किन भन्दाखेरि चाहिँ अब उहाँसँग त्यस्तो धेरै समय त छैन, उहाँले एक एक छोटो छोटो स्ट्याटसहरू लेख्नुहुन्छ, तर धेरैवटा स्ट्याटस लेख्नुहुन्छ। बेसीभन्दा बेसी चाहिँ किन विरोध आयो भन्ने कुरा भन्दा चाहिँ बालेन शाहसँग चाहिँ मेयर हर्क साम्पाङको के दुश्मनी नै हो कि क्या हो भन्ने खालको एउटा त्यो खालको एउटा भावना, अर्थात् बालेन शाहसँग चाहिँ सम्बन्धै छैन कि क्या हो मेयर हर्क साम्पाङको भन्ने सन्दर्भमा एक खालको मान्छेहरूलाई फिलिङ भएर छ। अनि कतिपयले त्यो स्ट्याटस लेखेको बालेनले चाहिँ नि भेट्न चाहेन रहेछ हर्क साम्पाङलाई भन्ने, त्यो चाहिँ सबै सरासरी गलत हो है। त्यो चाहिँ त्यो तपाईँहरूलाई म भन्न चाहन्छु। अब म स्ट्रेट पोइन्टमा आउन चाहन्छु, किन चाहिँ भन्ने कुरामा चाहिँ जस्तो बालेन शाहहरूलाई जसले जितायो नि, जो काठमाडौँवासीहरूले जस भनौँ अथवा समर्थन गरे, नेपालभरिका व्यक्तिहरूले समर्थन गरे बालेन शाहलाई, अनि हर्क साम्पाङलाई पनि समर्थन गरे होइन। अनि अब के छ भन्दाखेरि चाहिँ एउटा कुरो के चाहिँ भएर चाहिँ यति साह्रो गाली गर्न थाले त, मेरै आफ्नै परिवारमा पनि सबैजनाले सपोर्ट गर्ने, मेरो 6जना दाजुभाइ एकजना दिदी सबैजनाले सपोर्ट गर्ने मान्छेमा पनि अहिले हर्क साम्पाङ ठिक लाग्न छोड्यो भन्ने खालको कुराहरू चाहिँ गर्दाखेरि मैले राम्ररी सम्झाएँ, उहाँहरूले के भन्ने हो रहेछ, ठिकै हो, यो कुरा नै हो, बेसी बोल्छ अनि त्यहाँबाट स्ट्याटस धेरै लेख्छ भन्ने नै मैले चाहिँ 60-70% त विवाद यसमै मात्रै देखियो, खालि तपाईँको चाहिँ नि बोल्ने हो। खास उहाँले केसँग बोल्यो भन्दा पनि तपाईँको के भन्दाखेरि उहाँले धेरै बोल्ने अनि त्यहाँबाट चाहिँ अनि धेरै स्ट्याटस लेख्ने नै भन्ने कुरा आयो। के लेख्यो र किन लेखियो भन्नेमा चाहिँ त्यति साह्रो त्यो हाइलाइट भएन, किनभने बालेन शाह र हर्क साम्पाङलाई जिताउने मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि एक आपसमा हृदय जोडेको छ क्या उहाँहरू र हाम्रो बिच, अथवा जसले हामीले हर्क साम्पाङ र बालेन शाहलाई सपोर्ट गऱ्यौँ, यी दुईवटा स्वतन्त्र व्यक्ति हुन्, यिनीहरू पार्टीबाट आएका होइनन्, अनि यिनीहरू चाहिँ फरक तरिकाले देशभक्ति तरिकाले देश बनाउनुपर्छ भनेर आएका व्यक्तिहरू, सबै कुराहरू मिलेका थिए हिजोको समयमा। अनि जब काम गर्ने शैली अर्थात् काम गर्ने स्टाइलहरूमा चाहिँ के भयो त भन्दा दुईजनाको केही भिन्नता देखिन थाल्यो। त्यो थालिसकेपछि के भयो भन्दाखेरि समर्थकहरूले चाहिँ के गरे भन्दाखेरि बालेन शाहसँग केही पनि नभन्नुहोस्, बास यति नै हो नि त तपाईँहरूको चाहना। मैले देखेको म्याक्सिमम् हेर्नुहोस् त, हाम्रो हर्क साम्पाङ सर यति राम्रो, यति इमान्दारी छ, यति साह्रो राम्रो काम गर्नुहुन्छ, तर उहाँले यति राम्रो काम गर्नुहुन्छ, सिर्फ नबोलिदियोस् न त्यो बालेनले जेसुकै गरोस् भन्ने त्यति मात्रै हो। मैले म्याक्सिमम् चाहना त्यही देखिरहेको छु। अनि यसलाई नै प्रयोग गरेर चाहिँ के भयो त भन्दाखेरि यही कुरालाई प्रयोग गरेर चाहिँ म्याक्सिमम् रूपमा केही पार्टीका साथीहरू जसै पार्टीका फाइदा लिनको लागि, अब किनभने धेरैभन्दा धेरै पार्टीका मान्छेहरूको चाहिँ नि अब यहाँ त बेरोजगार भए, अहिले हर्क साम्पाङ र बालेन शाहले सबैभन्दा बेसी बेरोजगार पैदा गरेको छ भने नि त्यो चाहिँ के को भन्दाखेरि पार्टीका जति पनि आबद्ध भएका, पार्टीबाट चाहिँ नि फाइदा लिइरहेका, नुन तेल भुटुन अचार जे पनि भनेका, लुगाफाटा जे भने पनि त्यही पार्टीबाट चाहिँ प्रायः जस्तो आफूलाई प्राप्त गरिरहेका मान्छेहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि कि त्यो प्राप्त गरेको कुराहरूबाट चाहिँ प्रायः जस्तो मान्छेहरू उनीहरू अहिले आएर चाहिँ के भन्दा दुखमन गर्ने भयो क्या। उनीहरू चाहिँ अब एकदम दुःखी भयो। अनि उनीहरूलाई चाहिँ हामी बिचमा असन्तुष्टि पैदा भएको मान्छेलाई चाहिँ हामीलाई प्रयोग गरेर चाहिँ ए यो त खतम रहेछ, ए बोलेको बोलेको लेखेको लेखेको। अब अनि यहाँ आएर के भन्दाखेरि इन्जिनियरहरू सबै अयोग्य हुन्छन् भनेर जुन कुराहरू कमेन्ट गरेको छ त्यहाँ राम्ररी हेर्नु होला, मेयर साहबको त्यो कुरालाई चाहिँ एकदम हाइलाइट गरिरहेको छ कि बालेन अयोग्य हो भन्ने खालको पार्टीका मान्छेहरूले, जो पार्टीका समर्थकहरू छन् उनीहरूले के गरिरहेको छन् भने मेयर चाहिँ बालेनले, हर्कले चाहिँ बालेनलाई चाहिँ अयोग्य ठहराएको छ, ऊ चाहिँ मात्रै बाटो भनेको छैन, सबै हुन्न है भनेको छैन क्या, सबैजनालाई त भनेको छैन नि त।
यो कुरा हो। र एउटा कुरो तपाईँहरूलाई म एउटा क्लियरिटी कुरा के भन्छु भने नि, देश भन्छ नि, देश अथवा राष्ट्र, राष्ट्रियता भन्ने चिज चाहिँ नि मानव बीचको एक आपसको के हो त भन्दा सम्बन्ध हो है। यो चाहिँ एकदम सत्य कुरा हो। अनि यी व्यक्तिहरूको भावना जोड्नेलाई नै राष्ट्र, राष्ट्रियता, राष्ट्र भन्छ र राष्ट्र बन्छ क्या। आज भावना जोडेन भने देश छुटेर जान्छ क्या। अनि यसमा चाहिँ के हो त भन्दाखेरि यो जोड्ने काम चाहिँ के हो त भन्दाखेरि चाहिँ नि पोलिटिसियनको अर्थात् पोलिटिक्स इन्जिनियरिङ, पोलिटिसियन इन्जिनियर भनेको चाहिँ त्यस्तो हो, अर्थात् भनौँ न होइन, राजनीतिक शास्त्रहरूको चाहिँ त्यो सिद्धान्त हुन्छ क्या। त्यस कारणले गर्दा के हो त भन्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के जान्न चाहन्छु भने कहिल्यै पनि मेयर हर्क साम्पाङले के अरे चाहिँ नि बालेन शाहलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन। यो तपाईँहरूले उहाँले कतिवटा भिडियोमा भनेको छ, मसँगै छ, कति मेरो पेजमा आएर हेर्नुहोस् त कतिवटा छ, मैले उहाँलाई सुझाव दिन नमिल्ने हो र भन्ने कुरा हो क्या। एउटा चाहिँ नि घर परिवारमा एउटा चाहिँ नि मिल्ने परिवारमा आज राम्रो छ भने त्यसो नगर्नु बिग्रिन्छ कि भनेर हामीले गरिन्छ नि, सुझाव दिनुपर्छ, खबरदारी गर्नुपर्छ। बालेन शाहले पनि धरानका मेयरलाई खबरदारी गर्न सक्छ क्या। तर हामी चाहिँ के भयौँ भने बिचमा अब यिनीहरू दुईजना नि पार्टी जस्तै बाजे पार्टीको जस्तै रहेछ, पार्टीको जस्तै ए हो भनेर चाहिँ यहाँ चाहिँ के हो त भन्दाखेरि पार्टीका मान्छेहरूले चाहिँ त्यो माहौल बनाइदिएको हामीलाई। कुरा बुझ्नुभयो नि। त्यो हामीहरूले त कृषि क्रान्ति नगरी त देशमा त विकासको समृद्धि छँदै छैन। यो माटो छुनुपर्छ, माटो छुन त यहाँ त नेताले त अहिले त वडा अध्यक्ष एउटा सदस्यले पनि अहिले त मान्नु छोडिसकेको छ। भनेपछि त मेयर जस्तो यत्रो धरानको नगरको सबैभन्दा ठुलो व्यक्तिले आज माटो छुनु सिकाउँछु, माटोलाई चाहिँ नि के हो त भन्दाखेरि चाहिँ नि हामीले यो गर्नुपर्छ, माटोलाई चिन्नुपर्छ भन्दाखेरि चाहिँ नि के हो त भन्दाखेरि त्यो कुराले बुझ्नु पनि हाम्रो बालेन र हर्क बिचको तुलना गर्न जरुरी छैन, आफ्नो आफ्नै काम गर्छन् क्या उनीहरू। र यो कुरो के भन्दाखेरि खबरदारी उनीहरू गरागर गर्छन्, हामीहरू चाहिँ तर बुझ्ने हुनु पर्यो। अब अहिले आएर म के भन्छु भने अहिलेको यो इन्फर्मेसन टेक्नोलोजीको युगमा हामी प्रवेश गरेका छौँ। कुनै जमानामा हामीहरू चाहिँ के थियौँ भन्दाखेरि चाहिँ नि सिकारी युगमा थियौँ। अहिले त सिकार गर्नेलाई त अहिले जेलमा हाल्छ नि त होइन। सिकारी युगबाट चाहिँ हामीहरू कृषि युगमा आयौँ, कृषि गर्दै गयौँ, त्यहाँबाट चाहिँ नि कृषि युगबाट हामी औद्योगिक युग आयो, औद्योगिकबाट इन्फर्मेसन टेक्नोलोजीमा अहिले प्रयोग गरिरहेको छ। अब अहिले के हो त भन्दाखेरि यो कृषि अनि उद्योग र इन्फर्मेसन टेक्नोलोजी चाहिँ अझै पनि के छ भन्दाखेरि चाहिँ चलिरहेको छ। सिकारी युग त लगभग लगभग सक्यो। अब कृषिमा चाहिँ के छ भन्दा कृषिले नै उद्योग धन्दा चलाउँछ, त्यो उद्योग धन्दाबाट जति पनि प्रोडक्सन भएको सामानहरू चाहिँ फेरि इन्फर्मेसन टेक्नोलोजीको युज भएर त्यसरी नै प्रडक्टहरू सेल्स गर्ने काम हुन्छ, यिनीहरू छ अहिले। तर हाम्रो देशको 80% हामी चाहिँ कृषि प्रधान देशले चाहिँ कस्तो चिजबाट चाहिँ हामी विकास गर्न सक्छौँ भन्दा बिना कृषि चाहिँ हामी विकास गर्न सक्दैनौँ। हामी आत्मनिर्भर हुनु पर्यो कृषिमा। र यो कुरो के भन्दाखेरि अब देशको नीति बनाउने मान्छेहरू चाहिँ असाध्यै गलत छ क्या। तर एउटा चिज चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, धरानमा रहेका कृषकहरूको जति पनि उत्पादन भएका जति पनि साग सब्जी फलफुलदेखि इत्यादि कुरा हुन्छ नि, यसको मार्केटिङ चाहिँ स्थानीय सरकारले गरिदिन सक्छ। बाहिरको कुखुरा ब्लक गरेर होइन यहाँ कुखुरा बेच्छ नि त, यहाँको साथीहरूले यहाँको कृषकहरूले कुखुरा बेचिसकेर बल्ल बाहिरको आउनु दिन्छ नि। यस्ता कुरा गर्न सकिन्छ। यो कुरा मेयर साहबले गर्नु खोजिराख्नु भएको छ कि यहाँ हाम्रो स्थानीय चिजमा चाहिँ हामी आत्मनिर्भर बन्नुपर्छ भनेर चाहिँ अगाडि बढाउनु खोजेको हो। तर के हो त भन्दाखेरि अब के गर्नु पर्यो भन्दाखेरि हामी कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिले चाहिँ हर्क साम्पाङलाई विरोध गर्छन् सबैजना साथीहरूले। जस्तो एकछिन इक्जाम्पलको लागि कुलमान घिसिङलाई कस्तो तरिकाले बनायो हेर्नुहोस् त, धुरधुरी रुँदाखेरि तपाईँहरूको आँसु झरेन त्यतिखेर। एउटा सच्चा देशभक्ति, म देशको चाहिँ नि म घुस खाँदिनँ, घुसपेट खाँदिनँ। मैले एउटा चिज मैले भोगेको कुरा नि, मैले मेरो उद्योगमा मेरो चाहिँ नि कोल्ड रुम बनाउँदाखेरि कोल्ड रुमको लागि बिजुली तान्नुपर्ने थियो। 1-2 महिना भइसकेको थियो बिजुली तान्नै पाएको थिइनँ क्या कुलमान नआइकन। अनि त्यहाँबाट 20,000 25,000को कुरा आउँछ, खालि पैसा फाल्टो दिनुपर्ने अनि मात्रै उद्योगको बत्ती जोडिन्छ भन्ने त्यस्तो खालको कुरा आउँथ्यो। ठ्याक्कै कुलमान घिसिङ आउँदाखेरि कस्तो भयो भने मैले तिर्न पर्ने शुल्क मात्रै तिर्नु पऱ्यो, 1 रुपियाँ पनि पैसा तिर्न परेन क्या। यति खुसी लाग्यो। करिबन 4500 5,000को चाहिँ डिजेल चाहिँ जेनेरेटर चलाएर चाहिँ सक्नुपर्ने, जे अहिले त मेरो जेनेरेटरै चलाउनु पर्दैन होइन। जति पनि राम्रो काम गर्ने मान्छेलाई असाध्यै भनाइ आउँछ नि मेयर साहबले, हाम्रो हर्क मेयर साहबले भन्नुहुन्छ, हर्क साम्पाङ सरले भन्नुहुन्छ हामीलाई, हामी समर्थकहरूलाई हामीलाई राखेर भन्नुहुन्छ यो एउटा क्रिटिकल सिचुएसन हो, यो छाँटी यो हुनुपर्छ। कति कुराहरू चाहिँ हामी बिचमा चाहिँ नि त्यो द्वन्द्व हुन्छ अनि के सत्य असत्यको कुराहरू आउँछ। अहिलेको समयमा सामाजिक सञ्जाल छ, जान्ने भइहाल्छ। एक दिन आज यो गर्छ, आजै दिउँसोभरि सबैजना साथीहरूले फेरि के गरेको थियो, आजको स्ट्याटस त उहाँले धेरै लेख्नुभयो तर एकदम राम्रो राम्रो लेख्नुभयो भन्दै आज प्रशंसा गर्ने साथीहरू पनि छन्। आज धेरैजनाले प्रशंसा गरेका छ। हामी रोज एउटा नेपालबाट चाहिँ नेपालको इतिहासमा एउटा क्रान्ति सुरु भइसकेको छ।
त्यो क्रान्ति धरानबाट चाहिँ नि सुरु भएको छ। यो क्रान्ति अर्थात् यो रिभोल्युसन, यो परिवर्तनलाई चाहिँ अब कसैले पनि रोक्ने वाला छैन, रोक्न हुन दिनु पनि हुँदैन। यसका निम्ति हामीहरू चाहिँ नि एकदम हैन किल्लर भन्छ नि, के अरे पिल्लर, एकदम मजबुत मूल खाँबा जस्तो भएर हामी उभिनेछौँ र यसका निम्ति हामी निरन्तर डटेर लाग्नेछौँ।